दर्शकवृन्दहरू नमस्कार। यतिखेर म यो पशुपति क्षेत्र काठमाडौँमा पुगेको छु। यहाँ तपाईँ देखिराख्नु भएको छ तामधामले महाशिवरात्री पर्व मनाउने यहाँ व्यापक तयारी भइराखेको छ। केही दृश्यमा हेर्नुहोस्। तपाईहरुले देखिराख्नु भएको छ यी सुन्दर दृश्यहरू र रङ्गीचङ्गी यो लाइटको यो उत्सव, यो रङ्गीन माहौल, यो खुसीको माहौल, यो काठमाडौँ पशुपति क्षेत्रमा महाशिवरात्री पर्व जो यही फागुन 6 गते शनिबार परेको छ र त्यसको तयारीमा यहाँ बनाइएको श्रृङ्गारिएको अवस्था हो। यहाँ विभिन्न कार्यक्रमहरू पनि आयोजना गरिरहेका छन्। सांस्कृतिक साङ्गीतिक कार्यक्रमहरू छन्। विभिन्न क्षेत्रबाट साधु सन्तहरू यहाँ उपस्थित भएका छन् र विभिन्न दर्शालु भक्तजन पनि आएका छन्। तपाईँ देखिराख्नु भएको छ।
हे कीर्तनै गर्न फुर्सदै छैन, हे कीर्तनै गर्न फुर्सदै छैन, सधैँभरि कामको काम हो हरि शरणम हो कि होइन? सधैँभरि कामको काम हो हरि शरणम, सधैँभरि कामको काम हो हरि शरणम।
अत दर्शकवृन्दहरू, नेपालीहरूको महान पर्व महाशिवरात्री जो फागुन 6 गते यही आउँदो शनिबार परेको छ, यस महान पर्वको अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा म हार्दिक हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छु।
माथि है माथि कैलाश थानमा, हे माथि है माथि कैलाश थानमा, शिवजी बसे ध्यानमा नि हो हरि शरण, शिवजी बसे ध्यानमा नि हो हरि शरण, शिवजी बसे ध्यानमा नि हो हरि शरण, शिवजी बसे ध्यानमा नि हो हरि शरण।
दर्शकवृन्दहरू, जो तपाईहरूले यो सुन्दर दृश्यमा देखिराख्नु भएको छ, यो पशुपति क्षेत्रको महाशिवरात्री पर्वको यो मनाउने तयारीको माहौल हो। यहाँ भारत लगायत विभिन्न देशबाट र नेपालका विभिन्न क्षेत्रबाट मानिसहरू भक्तालुजनहरूको ओहिरो लागेको छ। अब शुक्रबार पर्सि शनिबारका दिन यहाँ रातभर विभिन्न कार्यक्रम पनि आयोजना गरिन्छ, जुन तपाईँ दृश्यमा हेरेर पनि आनन्द लिन सक्नुहुनेछ। हस्त नमस्ते, धन्यवाद।